सबैभन्दा पहिला तपाई गुगलमा गएर सर्च गर्नुहोस् ई पासपोर्ट नेपाल भनेर, र मैले सर्च गर्छु ई पासपोर्ट नेपाल भनेर। र सर्च गरिसके पछाडि तपाई डिपार्टमेन्ट अफ पासपोर्टको अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ। यहाँ तपाईले विभिन्न जानकारी देख्न सक्नुहुन्छ र यो जानकारीलाई तपाईले पढ्न सक्नुहुन्छ। र मैले चाहिँ एप्लाई फर ई पासपोर्ट भन्ने अप्सनमा क्लिक गर्छु। तपाईले देख्न सक्नुहुन्छ मैले क्लिक गरिसकेको छु। र अब चाहिँ अप्लाईमा तपाईले क्लिक गर्नुहोस् अनि पहिलो पटकमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसके पछाडि त्यहाँ तपाईले कति पेजको हो भनेर चुज गर्नुहोस्। म 34 पेज चुज गर्छु अनि प्रोसिड गरेर एग्री गर्छु। र त्यो पछाडि चाहिँ तपाईले आफ्नो नाम लेख्नुपर्ने हुन्छ र मैले चाहिँ एकजना साथीको गर्दैछु। मैले चाहिँ उसको लास्ट नेम लेख्छु अनि फर्स्ट नेम लेख्छु अनि त्यो पछाडि चाहिँ जेन्डर चुज गर्छु अनि त्यो पछाडि चाहिँ मैले यहाँ डेट अफ बर्थ चुज गर्नुपर्ने हुन्छ र मैले चाहिँ यहाँ डेट अफ बर्थ पनि चुज गर्छु। ओके, र मैले मन्थ चुज गर्छु, त्यो पछाडि डे चुज गर्छु अनि त्यो पछाडि यस गरिदिनुहोस् तपाईँले त्यहाँ चाहिँ। अनि त्यो पछाडि डेट अफ बर्थ चाहिँ तपाईँले बिएसमा हान्नु पर्यो, बिएसमा पनि हान्नुहोस्। अङ्ग्रेजीमा अघि हान्नुभयो भने अब चाहिँ नेपालीमा हान्नुहोस्। अनि त्यो पछाडि चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। ओके, हामीले डेट अफ बर्थ हानेका छौँ। अब त्यो पछाडि कुन चाहिँ डिस्ट्रिक्टमा बर्थ भएको हो त्यो तपाईँले चुज गर्नुहोला। मैले चाहिँ कास्की चुज गरेँ। अनि कन्ट्री कुन हो, नेपाल ठिक छ, अनि नेसनालिटी ठिक छ। फादर्सको नेम लास्ट नेम लेख्नु पर्यो सुरुमा, अनि त्यो पछाडि फादर्सको चाहिँ फर्स्ट नेम लेख्नु पर्यो। र मैले लास्ट नेम गुरुङ लेखेको छु भने फर्स्ट नेम चाहिँ मैले लेख्छु। ओके, तपाईँले चाहिँ फादर्सको नाम लेख्नुहोला, त्यो ई पासपोर्ट कसको बनाउने हो। अनि त्यो पछाडि मदर्सको पनि डिटेल्सलाई राख्नुहोला। मैले मदर्सको डिटेल्स पनि राखेँ। ओके, ल ठिक छ। त्यो पछाडि सिटिजनसिप इन्फर्मेसन भनेर भनेको छ, त्यहाँ चाहिँ तपाईँले हाम्रो पहिलो भइसकेका छौँ। दोस्रोमा चाहिँ तपाईँले आफ्नो नागरिकताको इन्फर्मेसनलाई हान्नु पर्यो, नागरिकताको जानकारी हान्नु पर्यो। ओके, त्यो नेसनल आइडेन्टिटी नम्बर अहिले चाहिँ चाहिँदैन भनेर भनेको छ, तपाईँले त्यसलाई पछाडि बनाउन सक्नुहुन्छ। ओके, मैले यो हानेको छु नागरिकताको नम्बर। तपाईँले नागरिकताको नम्बर हान्ने बेलामा अलिकति ध्यान दिएर हान्नुहोला, जस्ताको तस्तै हान्नुहोला, केही फरक भयो भने पछाडि समस्या हुनसक्छ। अब सिटिजनसिप डेट अफ इस्यु त्यो चाहिँ तपाईँको नागरिकतामा दिएको हुन्छ, नागरिकताको अन्तिममा चाहिँ कहिले इस्यु भएको भनेर त्यहाँ डेट दिएको हुन्छ, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। त्यो हेरेर यहाँ चाहिँ जस्ताको तस्तै राख्न सक्नुहुन्छ। र मैले चाहिँ त्यो डेट राख्छु। त्यो पछाडि सिटिजनसिप प्लेस कुन हो, कास्की हो मेरो चाहिँ। तपाईँले चाहिँ कुन चाहिँ प्लेसमा भएको हो त्यो प्लेस हेर्नुहोला, त्यो एब्रोड भन्ने पर्दैन। अनि त्यो पछाडि चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बरलाई राख्नुहोस्। अब त आवेदकको सम्पर्क र विवरण भनेर भनेको छ, तपाईँले चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छ। म पनि मोबाइल नम्बरलाई राख्छु। र इमेल एड्रेस तपाईँले आफ्नो राख्नुपर्ने हुन्छ, इमेल एड्रेस तपाईँले राख्नुहोला। र इमेल एड्रेस राखिसके पछाडि चाहिँ ओके, मैले इमेल एड्रेस राखेको छु, तपाईँले देख्न सक्नुहुन्छ। ओके, अनि त्यो पछाडि अब मेन एड्रेस भनेर भनेको छ, तपाईँले आफ्नो घरको एड्रेसलाई त्यहाँ राख्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। अनि त्यो पछाडि चाहिँ मैले यहाँ फुलबारी, कमा लिँदैन यसले, फुलबारी स्पेस पोखरा भनेर भने। अनि त्यो पछाडि मेन एड्रेस वार्ड भनेर भनेको छ, वार्ड नम्बर 11। अनि त्यो पछाडि चाहिँ मेन एड्रेस प्रोभिन्स भनेको छ, गण्डकी हो, गण्डकी चुज गरेँ। त्यो पछाडि मेन एड्रेस डिस्ट्रिक्ट भनेको छ, कास्की चुज गरेँ। तपाईँले चाहिँ आफ्नो चुज गर्नुहोला, यही चुज नगर्नुहोला, आफ्नो चुज गर्नुहोला। ओके, डिस्ट्रिक्ट भनेको छ, मैले कास्की केबाट चुज गर्छु, केमा जाउँ हामी सबभन्दा पहिला। ओके, कास्की चुज गरेको छु। अब म्युनिसिपालिटीमा चाहिँ पोखरा रहेको छ, पोखरा भनेर हान्छु मैले, पोखरा मेट्रोपोलिटन सिटी, त्यसलाई चुज भएको छ। ओके, कन्ट्याक्ट डिटेल्स, अब यो चाहिँ इमर्जेन्सी परेमा कसलाई कन्ट्याक्ट गर्ने त, तपाईँले आफ्नो प्यारेन्ट्सको डिटेल्सहरू, आफ्नो नजिकको मान्छेको कसैको डिटेल्स हाल्न सक्नुहुन्छ, ताकि केही इमर्जेन्सी पऱ्यो भने त्यति बेला चाहिँ हामीलाई सम्पर्क गर्न चाहिँ सजिलो होस्। र त्यो चाहिँ डिटेल्स तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। एस्ट्रिक दिएको चाहिँ तपाईँले कम्पलसरी राख्नै पर्ने हुन्छ। ओके, मैले चाहिँ यहाँ अरू डिटेल्सहरू पनि हान्छु र स्ट्रिट हानेको छु, वार्ड नम्बर मैले यहाँ हान्छु। अन्त पछाडि प्रोभिन्स के हो त, गण्डकी हो। अन्त पछाडि डिस्ट्रिक्ट कुन हो, डिस्ट्रिक्ट चुज गर्नुहोस्, कास्की। अन्त पछाडि पोखरा म्युनिसिपालिटी रहेको छ, मैले पोखरा भनेर चुज गर्छु। र त्यो पछाडि फोन नम्बर तपाईँले राख्न सक्नुहुन्छ अनि इमेल एड्रेस पनि राख्न सक्नुहुन्छ। र म चाहिँ यहाँ फोन नम्बर पनि राख्छु एउटा। ओके, मैले फोन नम्बर राखेको छु। त्यो पछाडि चाहिँ मैले इमेल एड्रेसलाई लगेर त्यहाँ राख्छु। इमेल एड्रेस नराख्दा पनि हुन्छ, तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले मेजर र माइनर भनेको छ। तपाईँले चाहिँ के गर्नुहोस् त भन्दाखेरि त्यो मेजरमा क्लिक गरेर आफ्नो सिटिजनसिपको त्यो फोटोलाई चाहिँ त्यहाँ दुईटा फोटो चाहिँ अपलोड गरिदिनुहोस् र म चाहिँ यहाँ दुईटा फोटोलाई अपलोड गर्छु। ओके, मैले सिटिजनसिपको दुईटा फोटोलाई अपलोड गरेको छु र तपाईँले देख्न सक्नुहुन्छ। अब यति गरिसके पछाडि तपाईँले केही गर्नु पर्दैन। सिटिजनसिपको दुईटा फोटो तपाईँले अपलोड गर्नुभयो, नेक्स्ट भन्ने बटनमा प्रेस गरिदिनुहोस्। मैले चाहिँ नेक्स्ट भन्ने बटनमा प्रेस गर्छु र नेक्स्ट भन्ने बटनमा प्रेस गरिसके पछाडि अझ नेपाल नै हो, अन्त पछाडि गण्डकी हो हाम्रो चाहिँ, म चाहिँ गण्डकी भनेर लेख्छु। ओके, गण्डकी चुज गरेँ। त पछाडि डिस्ट्रिक्ट कुन हो, डिस्ट्रिक्ट चुज गर्नु होला। तपाईँले कुन चाहिँ कता अपोइन्टमेन्ट लिने हो त्यहाँ चुज गर्नुपर्ने हुन्छ। मैले कास्की भनेर चुज गरेँ। अनि त्यो पछाडि चाहिँ अर्को कुरा चाहिँ यहाँ जनवरी अब कुन डेटमा लिने, त्यो ब्ल्याक कलरमा आएको डेट तपाईँले चुज गर्नुपर्छ। अनि त्यो पछाडि टाइमको लागि चाहिँ त्यहाँ तपाईँले टिक लाउनुहोस्। अब तपाईँलाई त्यहाँ टाइम दिएको हुन्छ, 2 बजेको तपाईँलाई टाइम दियो। अब 11 जनवरी 11 2022 2 बजेको टाइम दियो, अपोइन्टमेन्ट तपाईँले लिनुभयो। यति भइसके पछाडि अब तपाईँले नेक्स्ट गर्नुहोस् र सेभ गरिसके पछाडि चाहिँ तपाईँलाई त्यहाँ एउटा कोड नम्बर दिन्छ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। र मैले यहाँ चाहिँ सेभ गर्छु। सेभ गरिसकेपछि यो कोड नम्बर दिएको छ, यसलाई कपी गरेर तपाईँले राख्न सक्नुहुन्छ कतै, अथवा मोबाइलबाट फोटो खिच्न सक्नुहुन्छ। अब म यसलाई फिनिस गर्छु। फिनिस गरिसके पछाडि त्यहाँ डाउनलोड पिडिएफ भनेर भनेको छ, तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ पिडिएफलाई। र त्यो पिडिएफलाई मैले ओपन गरेँ भने यो डिटेल्स आएको छ। अब यसलाई लिएर चाहिँ तपाईँ अफिसमा जान सक्नुहुन्छ सजिलै, कुनै पनि फरक पर्दैन।